साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलमा नेपालको कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चलाइरहनु भएको छ र अब तपाईले आफ्नो मोबाइलको मोबाइल ब्याङ्किङ एपमा पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले आफ्नो मोबाइलको मोबाइल ब्याङ्किङ एपमा पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ, यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइलमा प्रयोग गरिरहेको मोबाइल ब्याङ्किङ एपमा पासवर्ड चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलमा साथीहरू तपाईले जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दै हुनुहुन्छ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। साथीहरू, मैले नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दैछु, त्यसको लागि मैले नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरेको छु। साथीहरू, तपाईले आफ्नो मोबाइलको मोबाइल ब्याङ्किङ एपलाई ओपन गरेर पासवर्ड राखेर लगइन गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, प्राय सबै मोबाइल ब्याङ्किङ एपको यस्तै इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, पासवर्ड चेन्ज गर्नको लागि तपाईले माथितिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलको आइकनमा क्लिक गरेर तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने सेक्युरिटीको ट्याबमा चेन्ज पासवर्डको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले चेन्ज पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, चेन्ज पासवर्डको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू, यहाँ तपाईलाई नयाँ पासवर्ड चेन्ज गर्नको लागि तीनवटा अप्सनहरू हुन्छ। पहिलो अप्सन रहेको छ करेन्ट पासवर्ड। साथीहरू, तपाईले अहिले जुन मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दै हुनुहुन्छ त्यसको जुन पासवर्ड रहेको छ त्यो करेन्ट पासवर्ड राख्नुहोला। यहाँ जुन तपाईले मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दै हुनुहुन्छ त्यसको करेन्ट पासवर्ड राख्नुहोला, जुन अहिलेको पासवर्ड हुन्छ। र त्यसपछि तपाईले तलतिर नयाँ पासवर्ड तपाईले जुन राख्न चाहनुहुन्छ त्यो नयाँ पासवर्ड क्रिएट गर्नुहोला। साथीहरू, नयाँ पासवर्ड क्रिएट गरिसकेपछि तपाईले त्यही नयाँ पासवर्डलाई तलतिर कन्फर्म गरिदिनु होला। तपाईले सेम पासवर्ड राखेर कन्फर्म गरिदिनु होला र प्रोसेसमा क्लिक गर्नुहोला। साथीहरू, प्रोसेसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ "Congratulation, your password has been changed successfully" देखाइसकेको छ। अब साथीहरू, हामीले आफ्नो मोबाइल ब्याङ्किङ एपको लगइन इन्टरफेसमा आएको छु। अब तपाईहरू पनि लगइन इन्टरफेसमा आउनु सक्नुहुन्छ। अब साथीहरू, तपाईले यहाँ नयाँ पासवर्ड तपाईले जुन क्रिएट गर्नु भएको छ त्यो नयाँ पासवर्ड यहाँ राखेर तपाईले लगइन गर्नुहोला र हेर्न सक्नुहुन्छ यहाँ लगइन भइसकेको छ। यहाँ लगइन सेटअप पनि आइसकेको छ। तपाईले यसलाई स्किप गरेर हेर्न सक्नुहुन्छ लगइन भइसकेको छ। म सेम इन्टरफेसमा आइसकेको छु। त साथीहरू, तपाईले यसरी आफूले प्रयोग गरिरहेको आफ्नो मोबाइलको मोबाइल ब्याङ्किङ एपमा तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँ लाग्लो भिडियोमा। जय।